नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। मान्छेले जान वा अन्जानमा कुनै अपराध गर्न सक्छ। यदि कसैले आपराधिक मानसिकताबाट अपराध गरेको छ वा भुलवशै किन नहोस्, उसले कानून अनुसार सजाय अवश्य पाउनेछ। कानूनले कसैलाई कारागारको त्यो बन्दी कोठासम्म पुर्याउन सक्छ त कसैलाई जरिवाना तिराएर छुट दिलाउन पनि सक्छ। जसले गम्भीर प्रकृतिको अपराध गरेको छ ऊ कारागारभित्र पुग्न सक्छ जेल सजायको लागि। जेलभित्रको त्यो वातावरण निकै कठिन हुन सक्छ अपराध गर्नेको लागि र त्यो भित्र व्यवस्था गरिएको सुरक्षा व्यवस्था पनि उत्तिकै मजबुत र कडा हुन सक्छ। तर नेपालका कारागार यस्ता छन् जसमा कैदी थुनिनु र नथुनिनुमा खासै फरक पर्दैन। कैदीलाई त्यो कारागारभित्र पर्नुमा कुनै अफसोस हुँदैन, किनकि कारागारभित्रको सुरक्षा आफैमा कमजोर छ। त्यसमा पनि काठमाडौँ राजधानीमा रहेको केन्द्रीय कारागार नै असुरक्षित भएपछि अरूको के कुरा। सुन्धारा स्थित केन्द्रीय कारागार जहाँ सबैभन्दा बढी सुरक्षाकर्मी तैनात गरिएको छ र सुरक्षित पनि मानिन्छ, तर त्यही कारागारभित्रको वास्तविकता भने गलत साबित गरिदिएको छ त्यही भित्रको कैदीले। बुधबार एउटा यस्तो कैदी भाग्यो जो लागु औषध अभियोगमा जेल परेका थिए। उसको सजाय मात्र 2 वर्षको थियो, तर उसले आफूले सजाय पाएको 5 महिना पनि नपुग्दै जेल ब्रेक गरेर फरार भएको।
यो काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागार। बुधबारसम्मको तथ्याङ्कमा यो कारागारमा 1478 कैदी थुनामा छन्। यही कारागारको सुरक्षाको लागि 100 जना भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। यो कारागारभित्र प्रवेश गर्न निकै कडा सुरक्षा व्यवस्था पार गर्नुपर्छ। तर बुधबार काठमाडौँको यही केन्द्रीय कारागारको सम्पूर्ण सुरक्षा व्यवस्था एक एक कैदीले कमजोर साबित गरिदियो। लागु औषध कारोबारको अभियोगमा 2069 साल असारमा पक्राउ परेका सुरजलाई अदालतले 2 वर्षको कैद र 1 लाख रुपैयाँ जरिवाना तोकेको थियो। 2 वर्षको कैद सजाय भुक्तान गर्न कारागारमा थुनिएका सुरज सिंह थुनामा परेको 5 महिना नपुग्दै केन्द्रीय कारागारबाटै फरार भएका छन्। रौतहट रहुवा 5 का सुरज बिहान करिब 7 बजेसम्म कारागारमै देखिएका थिए। कति बेला कसरी फरार भए कसैले पत्तो पाउन सकेन। प्रहरीले कारागारभित्र रहेको ढलबाट भागेको हुन सक्ने अनुमान गरेको छ।
सुरज सिंह भन्ने ड्रग केसमा यो विगत यो 69 3 असारतिर देखि चाहिँ यो पूर्वपक्षमा बसेर जेल बसिरहेको मान्छे भागेको चाहिँ अब हामीले लगभग कन्फर्म गऱ्यौँ। भागेको रुट चाहिँ एकदम अनयुजुअल छ। त्यो चाहिँ अब त्यो ड्रेनेज हुन्छ नि ढल, जुनबाट मान्छे नर्मल्ली जा भने जान नमिल्ने, मतलब नमान्ने अवस्था छ, त्यस्तोबाट चाहिँ गएको। त्यो अलिकति पुरानो स्ट्रक्चर भएर त्यो ढल पनि रुट पनि पत्ता लगाउनु धेरै गाह्रो भयो। त्यो म्याप पनि छैन, त्यो पहिला कुन जमानामा बनाएको अवस्था हो पुरानो।
बिहान करिब 10 बजे खाना खान नआएपछि उनको खोजी भएको थियो। केही बेर आन्तरिक खोजी भएको प्रहरीले केही पत्ता लगाउन सकेन। त्यसपछि प्रहरीले कैदी फरार भएको निष्कर्ष निकालेको हो। करिब 24-25 वर्षका ती कैदी फरार भएको खबर पाए लगत्तै महानगरीय प्रहरी डीआईजी विश्वसिंह शाही, काठमाडौँ प्रहरी परिसरका सुबोध घिमिरे लगायत उच्च सुरक्षा अधिकारीहरू कारागार पुगेका थिए। उनी भागेको स्थान निकै अप्ठ्यारो देखिए पनि कसरी भाग्यो भन्ने कुराले प्रहरीलाई समेत चकित बनाएको छ। अपराधीको पृष्ठभूमि र आन्तरिक सुरक्षा कमजोरीको विषयमा पनि अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
आन्तरिक व्यवस्थापन त होइन, तर उसले अरूलाई सेयर गरेको कुरा चाहिँ अब अलिकति लामो समय जेल बस्नुपर्छ कि भन्ने हिसाबले आफू चाहिँ छिटै अब उम्किन खोजेको, छोड्न खोजेको। ढलबाट भागेको छ। ढलबाट मैले भने ढलबाट चाहिँ मैले केही मान्छेलाई जो भन्यो भने जान सक्ने अवस्था नमान्ने अवस्थै छ। त्यस्तोबाट जाने भने सबैले आँट पनि गर्दैन। त्यस्तोबाट भागेको भएर ठाउँ ठाउँमा त्यो काहीँ काहीँ त्यस्तो जुन चाहिँ अब त्यो ढलान गरेको ठाउँ छ, काहीँ प्वाल त्यो छेकेको ठाउँ अहिले कन्स्ट्रक्सन भइरहेछ, त्यस्तो त्यो प्वालभित्रबाट चाहिँ छिरेर गएको जस्तो थियो।
पछिल्लो समय सुरजले को कोसँग फोन सम्पर्क गरेका थिए भन्ने रेकर्डको आधारमा उनको खोजी भइरहेको प्रहरीले बताएको छ।
घटनाको अनुसन्धान गर्न महानगरीय प्रहरी आयुक्त कार्यालयका एसएसपी हेमन्त पालको नेतृत्वमा एक टोली गठन भएको छ। कैदी जान सक्ने स्थानमा प्रहरी पुगिसकेको छ। प्रहरीको प्रारम्भिक भनाई यस्तै रहेको छ। यसअघि टेन्सन भनिने डेनी लामा पनि उपचार गर्न लैजाने क्रममा फरार भए पछि प्रहरीले काभ्रेबाट पक्राउ गरेको थियो। सबैभन्दा कडा सुरक्षा व्यवस्था भएको भनिएको केन्द्रीय कारागारको सुरक्षा व्यवस्थामाथि पटक पटक प्रश्न लाग्दै आएको छ। यो त्यही कारागार हो जहाँ भित्रै छिरेर युनिस अन्सारीमाथि गोली प्रहार समेत भएको थियो। कारागारमा थुनिएको एकजना कैदी भागेको सूचना न त्यहाँको अन्य कैदीले पाउन सक्यो न सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले नै। सबैभन्दा सुरक्षित भनिएको कारागारबाट लागू औषधको अभियोगमा थुनिएको कैदीले कमजोर साबित गरिदिएपछि समग्र कारागारको सुरक्षा कमजोरी उदाङ्गो भएको छ।
कारागारको भौतिक संरचना दिनानुदिन जीर्ण बन्दै गएको छ। अपराधीलाई त्यो कारागारमा थुनिनु र नथुनिनुमा खासै फरक छैन। उनीहरू जतिसुकै बेला जुनसुकै बेला सुरक्षा घेरा तोडेर फरार हुन सक्छन्। केन्द्रीय कारागारले त्यही उदाहरण प्रस्तुत गरेको छ, जहाँ हरेक हिसाबको सुरक्षा व्यवस्था तैनात थियो, तर त्यो सुरक्षा सब कमजोर साबित भएको छ। यसपछि तपाईलाई तराईमा एउटा आतंक मचाउने आपराधिक गिरोहको नाइकेको स्वरूप देखाउँछौं ब्रेकपछि। तराई जनतान्त्रिक मुक्ति मोर्चा राजन समूहको त्यो नामले धेरै नागरिकलाई त्रसित र आतंकित बनाइरहेको थियो। त्यही समूहमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो धावा बोलेको छ र उसले त्यो समूहको मुख्य नाइके रञ्जित झा भन्ने व्यक्तिलाई पक्राउ गरेको छ। राजन मुक्ति मोर्चा एउटा यस्तो समूह थियो जसले दर्जनौ घटना गराइसकेका छन्, त्यसमा कैयौंको ज्यान गइसकेको छ। अन्ततः अपराधीले आफ्नो भाग्ने दूरी जतिसुकै टाढा सोचोस्, त्यसमा प्रहरीको पन्जा अलिकति फिजिने हो भने ऊ अवश्य कब्जामा हुनेछ। त्यसैको उदाहरण बनेको छ राजन मुक्ति मोर्चाको अध्यक्ष पक्राउ। उसले थुप्रै अपराध गरेको छ, तर ऊ अन्ततः कानुनी कठघरामा आइछाडेको छ।
राजन मुक्ति मोर्चा प्रहरीको लागि सबैभन्दा टाउको दुखाइको समूह थियो। सरकारले मंसिर 4 गतेको लागि संविधान सभा निर्वाचनको मिति तोक्यो। निर्वाचनको मितिसँगै सुरक्षा योजना पनि बन्न थाले। नेपाल प्रहरी विशेष रूपमा निर्वाचन सुरक्षाको लागि खटिएको थियो। प्रहरी आफ्नो नयाँ सुरक्षा रणनीति सहित चुनावी सुरक्षामा खटिएको थियो। प्रहरीको लागि लाठी बोकेर सडकमा उभिनु भन्दा केही आपराधिक समूहलाई निस्तेज पार्नु सबैभन्दा चुनौतीपूर्ण थियो। तराईमा केही यस्ता व्यक्ति र समूह सक्रिय थिए जसले निर्वाचन सुरक्षामा ठूलै धक्का दिन सक्ने सुरक्षा निकाय स्वयंको निष्कर्ष थियो। विगत लामो समयदेखि तराईमा सक्रिय रहेको जनतान्त्रिक मुक्ति मोर्चा राजन समूहको मोर्चालाई निस्तेज पार्ने प्रहरीको मुख्य योजना बन्यो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निर्वाचनको 2 दिन अघि मंसिर 2 गते जनतान्त्रिक तराई मुक्ति मोर्चाको नाममा आतंक बनिरहेको राजन मुक्ति भन्ने रञ्जित झालाई पन्जामा पार्यो। नाम रञ्जित झा, उपनाम राजन मुक्ति, उमेर 29 वर्ष, उचाइ 5 फिट 6 इन्च, ठेगाना जिल्ला धनुषा, लक्ष्मीपुर गाविस, आबद्ध समूह जनतान्त्रिक मुक्ति मोर्चा राजन समूह, हैसियत अध्यक्ष, शैक्षिक योग्यता बीए पास। राजन मुक्तिले चिनिएका रञ्जित झाको अपराधको सम्पूर्ण सूची त प्रहरीले समेत पाउन सकेको छैन। रञ्जितले तराईलाई आफ्नो आधार इलाका बनाएका थिए। जनतान्त्रिक मुक्ति मोर्चा राजन समूहबाट चुनिएको यिनको समूहको हरकतले तराई असुरक्षित मात्रै बनेको थिएन, अपराधीहरूको अखाडा समेत बनिरहेको थियो। रञ्जितले करिब 9 वर्ष अगाडिबाट राजनीतिको नाममा आफ्नो आपराधिक यात्राको सुरुवात गरेका थिए। 2061 सालमा तराईमा सक्रिय जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वाला समूहमा संलग्न भएर यिनले आफ्नो राजनीतिक यात्राको सुरुवात गरेका थिए।
एक किसिमको पोलिटिकल एजेन्डा लिएर यिनीहरूले सुरुमा मोटिभेट गरे। तर जब यी मान्छेहरू चाहिँ त्यो उसमा छिरे अथवा त्यसमा भित्र काम गर्न थाले र त्यसमा चाहिँ धेरै जसो के हो भने सबै चाहिँ एक्सटर्सनको कामहरू हुन थाले अथवा केही पनि नगरिकन चाहिँ त्यत्तिकै पैसाहरू आउन, यिनीहरूको इन्कमहरू सोर्स हुन थाल्यो। यिनीहरूले भर्खर भर्खर जुन चाहिँ उसमा इन्भल्भ भएको थिए यी क्रिमिनल ग्रुपहरूमा अथवा जुन पोलिटिकल उसमा चाहिँ इन्भल्भ भएको थिए, ती मान्छेहरूलाई चाहिँ सर्टन बेनिफिटहरू देखे। उनीहरूले चाहिँ केही पनि काम नगरिकन बेनिफिट गर्ने देखिसकेपछि त्यसपछि चाहिँ यो विभिन्न थप नयाँ ग्रुपहरू पनि फर्मेसन हुँदै गयो।
तर रञ्जित ज्वाला समूहमा एक वर्ष पनि टिक्न सकेनन् र 2062 सालमा आफ्नै नेतृत्वमा जनतान्त्रिक तराई मुक्ति मोर्चा राजन समूह गठन गरे। त्यसपछि रञ्जित राजन मुक्ति बने। करिब 9 वर्षको आपराधिक यात्रामा यिनको समूहले दर्जनौं आपराधिक घटनाहरू गराएका छन्। 2062 सालमा धनुषाको बिनियामा एक कृषि विभागको कर्मचारीको हत्याबाट आफ्नो भूमिगत राजनीतिक यात्रा सुरु गरेका राजन मुक्तिले गराएको 15वटा घटनाको सूची सीआईबीसँग छ। त्यसपछिको यिनका हरकतहरू यस्ता छन्। 2062 सालमा महोत्तरीका जीविसका ओभरसियरको गोलीहानी हत्या। 2063 सालमा धनुषाको जनकपुर चुरोट कारखानाका कर्मचारी श्रवणको गोलीहानी हत्या। 2063 सालमा महोत्तरीको स्थानीय विकास अधिकारी कृष्णचन्द्र मिश्रमाथि गोली प्रहार। 2064 सालमा राष्ट्रिय धान बालिका प्राविधिक राजकुमार जोशीको अपहरण गरी हत्या। 2065 साल मंगिर 30 गते जनकपुर कर कार्यालयका कर्मचारी कुमार निरौलाको गोलीहानी हत्या। 2065 साल पुस 3 गते जनकपुरमा सशस्त्र प्रहरीका हवलदार मगल हरिजनको गोलीहानी हत्या। 2065 सालमै सर्लाहीको लालबन्दीमा एमाले जिल्ला कमिटी सदस्यको गोलीहानी हत्या। 2067 सालमा धनुषाको सचिव संघको अध्यक्ष रामपुकार यादवमाथि गोली प्रहार। 2067 सालमा सिराहामा यादव थरका एक व्यक्तिमाथि गोली प्रहार। 2068 सालमा महोत्तरीका तत्कालीन कार्यवाहक जिल्ला शिक्षा अधिकारी लाल किशोर झाको गोली हानी हत्या। 2069 साल वैशाख 18 गते धनुषाको जनकपुर स्थित रमानन्द चोकमा बम विस्फोट। उक्त घटनामा परी 5 जना सर्वसाधारणको ज्यान गएको थियो भने 32 जना घाइते भएका थिए। 2069 सालमै जानकी मेडिकल कलेजका प्रमुख सेयर होल्डर अशोक सिन्हाको अंगरक्षक उपेन्द्र झामाथि गोली प्रहार। 2070 सालमा महोत्तरीमा दम्पतिमाथि गोली प्रहार। 2070 सालमा मधेसी जनअधिकार फोरम नेपालको जिल्ला कार्यालयका सचिव प्रकाश शाहमाथि गोली प्रहार। बितेको 9 वर्षमा यिनले जति अपराध गरे त्यसको अनुसन्धान प्रहरीको लागि पनि उत्तिकै कठिन थियो। तर सीआईबीले राजनीतिको नाममा अपराध गर्ने यही समूहको नाइके राजन मुक्तिलाई नै करिब 9 वर्षपछि आफ्नो कब्जामा लिएको छ। निर्वाचनमा सुरक्षा चुनौतीको रूपमा रहेका राजन मुक्ति मोर्चाले विभिन्न घटनाको योजना पनि बनाएका थिए।
यी मान्छेहरू नयाँ मान्छे अथवा नयाँ कन्सेप्ट लिएर नयाँ उसबाट जन्मेको भन्दा नि जुन भएको एक्जिस्टिङ ग्रुप थियो त्यही ग्रुपबाट नै नयाँ नयाँ 3 जना 4 जना 5 जना जम्मा हुँदै फेरि एउटा नयाँ ग्रुपहरू एक्सट्राक्सन गरेर गर्न थाले। त्यस कारण चाहिँ यसको चाहिँ तत्काल हामीले उसमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा सर्टेन टाइपको केही पनि नभइकन अब त्यतिखेर चाहिँ त्यो समस्या यस्तो भयो, त्यतिखेर चाहिँ तत्काल कानुनले उनीहरूलाई कारवाही गर्न नसकेको अवस्था, तत्काल चाहिँ फेरि एउटा बोर्डरिङ एरिया भइसकेपछि तत्काल केही गर्यो पारिपट्टि जान सक्ने, हामीले ल्याउन सक्ने अलि एउटा अलिकति कम्प्लिकेसन, लिगल कम्प्लिकेसन कुराहरू जसले गर्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ त्यहाँ चाहिँ धेरै क्रिमिनल ग्रुपहरू चाहिँ अथवा यो तराईको चाहिँ आउटफिट ग्रुप, आर्म ग्रुपहरू चाहिँ जन्म भएको देखिन्छ।
तर निर्वाचन अगाडि नै त्यसको नाइकेलाई पक्राउ गरेर प्रहरीले यिनको सम्पूर्ण राजनीतिक यात्रामा पूर्ण विराम लगाइदिएको छ। राजनीतिको नाममा आपराधिक गतिविधि गरेर आतंक सिर्जना गर्ने यस्ता अन्य समूह पनि तराईमा अझै पनि सक्रिय छन्।
राजनीति तपाई हामी सबैको चासोको विषय हुन सक्छ, तर त्यो राजनीतिभित्र छिरेको आपराधिक स्वरूप चिन्न नसक्नु हाम्रै कमजोरी पनि हुन सक्छ। कतिपय यस्ता समूह सक्रिय छन् जसले तपाई हामीलाई राजनीतिको बहानामा छक्क्याइरहेको छ र त्यसैले कुनै दिन हाम्रो ज्यान पनि लिन सक्छ। त्यस्तै समूह थियो राजन मुक्ति मोर्चा, जसलाई प्रहरीले अन्ततः आफ्नो कब्जामा लिई छाड्यो। त्यसैले यस्ता राजनीतिक खोलमा अपराध गर्नेदेखि सचेत हुन जरुरी छ।
यसपछि तपाईलाई विभिन्न बहाना र जागिरको प्रलोभनमा कसरी ठगी गर्छन् ठगहरूले देखाउँछौं ब्रेकपछि। राज्य नागरिकलाई रोजगार दिन सकिरहेको छैन, नागरिक रोजगारको अभावमा विदेश पलायन भइरहेका छन्। जो यो देशमा रोजगारको खोजी गरिरहेका छन् तिनलाई ठगी गर्नेले थप पीडित बनाइरहेको छ। केही यस्तो समूह यहाँ सक्रिय छन् जसले त्यही बेरोजगारको मनोविज्ञान बुझ्छन् र तिनीलाई सदुपयोग गरेर रोजगारी सिर्जना गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन् अवैध रूपमा। हो, यहाँ सोझा साझा नागरिकलाई ठगी गर्ने, त्यो पनि रोजगारीको बहानामा, त्यस्ता अपराधी पनि सक्रिय छन् यो सहरमा। हामीले त्यस्तै एउटा व्यक्तिको अनुहार देख्यौं जो ललितपुरमा विगत लामो समयदेखि रोजगारी दिने बहानामा धेरैलाई ठगी गरिरहेको थियो। ललितपुर प्रहरीले त्यस्तै एउटा ठगलाई समातेको छ जो रोजगारी दिने प्रलोभन देखाउँदै नागरिकको पैसा कुम्ल्याउन सक्रिय थियो।
मिति 2070 साल असार 22 गते महानगरीय प्रहरी परिसर ललितपुरमा एउटा ठगी सम्बन्धी उजुरी पर्यो। दुईजना महिलाले परिसरमा पुगी आफू ठगिएको जानकारी गराए। ललितपुर इमाडोलका ममता केसी र उनकै भाउजू पर्ने सञ्चिता बस्नेतले उजुरी गरे लगत्तै परिसरको टोलीले घटनाको अनुसन्धान सुरु गर्यो। अनुसन्धानको क्रममा यस्ता तथ्य खुल्यो जसले प्रहरीलाई समेत चकित बनायो। इमाडोलकी ममता केसी बेरोजगार थिइन्। बेरोजगार ममता जागिरको खोजीमा थिइन्। उनको घर नजिकैको अर्को घरमा बेरोजगार रामकुमार शाह र सन्तोष शाह दाजुभाइ डेरा गरेर बस्थे। सप्तरीका सन्तोष र रामकुमार शाहको चिनजान छिमेकी ममतासँग भयो। बिस्तारै रामकुमारले ममताकी आमासँग पनि चिनजान गरे। उनले ममताको परिवारलाई आफू दूरसञ्चार कार्यालयको लेखाको अधिकृत भएको परिचय दिए र उपत्यकाका केही दूरसञ्चार कार्यालयले मान्छे मागेको भन्दै आफूले जागिर लगाइदिन सक्ने बताए।
9 बजीतिर अफिसको लागि भनेर जाने, उसको कुनै अफिस छैन वास्तवमा, तर म अफिस जान्छु भनेर चिटिक्क परेर हिँड्ने अनि बेलुका 6 बजे भएपछि घर आउने। प्राय मेरो अफिस सक्यो अब म घर आएँ भन्ने त्यो खालको डेरा लिएर बसेको। विभिन्न ठुला व्यक्तित्वहरूको नामहरू लिने, राजनीतिक व्यक्तित्वहरूको र खास गरी ठुलो ओहदाका कर्मचारीहरूका, नेपाल दूरसञ्चारकै ठुला कर्मचारीहरू, इन्जिनियरहरूदेखि लिएर महाप्रबन्धकका नाम लिने र त्यहाँ चाहिँ मेरो सम्पर्क छ आदि कुराहरू गर्ने। खास गरी यो ममता केसीको मम्मीसँग बसेर एक दिन चिया खाने क्रममा त्यो कुराहरू उठेको रहेछ। अनि मम्मीलाई पनि आफ्नो छोरी चाहिँ अब बेरोजगार भएर बसेको देख्दाखेरि अनि लौ न त बाबु यो यसलाई पनि जागिरमा लगाइदिनु पर्यो भनेपछि त्यहाँनिर तिनीहरूको सम्पर्क चाहिँ बढ्दै गयो बढ्दै गयो।
आफै बेरोजगार शाह ममताको परिवारलाई देखाउन बिहान 9 बजे कार्यालय जाने भन्दै निस्कन्थे र साँझ फर्कन्थे। त्यसो त उनीहरू ममता र उनकी आमासँगको भेटमा ठूला व्यक्तिहरूको नाम पनि लिने गर्थे। यता छोरी बेरोजगार, उता चिन्जानको छिमेकीले जागिर लगाइदिन सक्ने भनेपछि ममताकी आमाले पनि ममतालाई जागिर लगाइदिन आग्रह गरिन्।
म चाहिँ त्यहाँ लेखाको अधिकृत हो, डाइरेक्टरै हो लेखाको चाहिँ म भन्ने खालको कुरो गरेपछि यिनीहरूलाई चाहिँ विश्वास के परेछ भने यो ठुलो मान्छे हो। अनि कहिलेकाहीँ यसो एक दुई महिना त्यहाँ नजिकमा बसेपछि प्रसङ्ग के गर्दो रहेछ भने अहिले अस्थायी जागिर खुलिराखेको छ भ्यालीभित्र, तिनैवटा जिल्ला ललितपुर, भक्तपुर, काठमाडौँलाई चाहिँ 28 जना जतिको लागि कर्मचारी माग भइरहेछ भन्ने खालको कुरो कतै चिया खाँदाखेरि भनेर छ।
ममताको परिवार ठगीको योजना बनाएका रामकुमारको जालमा परे। ममताले भाउजू पर्ने सञ्चिता बस्नेतलाई पनि जागिर लगाइदिन आग्रह गरिन्, तर रामकुमारले जागिर लगाइदिए बापत केही रकम दिनुपर्ने बताए। उनले स्थायीको लागि 3 लाख र अस्थायीको लागि 1 लाखको रेट सुनाए। बेरोजगार दुवैजनालाई केही दिनमा काम हुने आश्वासन दिएका ठग रामकुमार शाहलाई उसको रेट अनुसार पैसा बुझाए।
पटक पटक कहिलेकाहीँ चाहिँ केन्द्रीय तालिम केन्द्रमा चाहिँ नेपाल दूरसञ्चारको तालिम केन्द्रमा चाहिँ लैजाने, उहाँलाई पनि गेटसम्म राखेर अब मेरो अब thank you very much, म चाहिँ अब मेरो ट्रेनिङ छ आज दिनभरि चाहिँ अब क्लास सकेपछि अनि म आउँछु 6 बजे भेटौँला भन्ने यस्तो गरेर चाहिँ पटक पटक विभिन्न कार्यालयहरूमा लैजाने गरेको र कार्यालयमा पनि एक दुईजना आफ्ना कोही चिनेकालाई पहिल्यै पेनिट्रेट गराएर त्यहाँ राख्ने, विश्वासिलो खालको मान्छे कोही हाकिमलाई पनि भेटेर आउने, त्यो गरेपछि त्यसरी प्रभावमा पारेको देखिन्छ। 3 लाख रुपियाँ सञ्चितासँग र उसलाई चाहिँ थायी नोकरी भयो तिम्रो भन्ने प्रलोभन पारेर र अर्को ममतासँग चाहिँ 1 लाख रुपियाँ अस्थायी हुन्छौ तिमी भनेर।
दुईजनासँग 4 लाख लिएका रामकुमार आफ्नो काम सही साबित गर्न बेला बेलामा ममताको स्कुटरमा कार्यालयसम्म छोडिदिन आग्रह गर्थे। उनी कुनै दूरसञ्चार कार्यालय अगाडि ओर्लन्थे। उनको यो चरित्रले पनि ममता र सञ्चिता जागिर पक्का हुनेमा विश्वास थिए। एक दिन उनले ममतालाई विराटनगरको दूरसञ्चार कार्यालयमा काम भएकाले उतै जान भने। यता सञ्चितालाई पनि काठमाडौँको केन्द्रीय कार्यालयमा काम सुरु गर्न पठाए। सञ्चिता र ममताले त्यति बेला आफू ठगिएको थाहा पाए जति बेला उनीहरू गएको ठाउँमा कुनै काम भेटिएन। घटनाको अनुसन्धान गरेको प्रहरीले रामकुमारको योजनामा साथ दिने उनका भाइ सन्तोष कुमार शाहलाई पक्राउ गरे पनि मुख्य योजनाकार रामकुमार भने अझै फरार छन्।
हाजिर हो जान भन्छ तर होइन आज होइन भोलिपल्ट भन्छ भनेपछि पटक पटक यसरी चाहिँ शङ्का लागेपछि र विराटनगर गएपछि त्यहाँ कसैले रेस्पोन्स नगरेपछि यिनीहरूलाई ठगिएको थाहा भयो। र सञ्चिताको भाइलाई पनि तिमी भट्टे डाँडाको दूरसञ्चारको कार्यालयमा अब तिमी जागिर गर्ने भयो भनेर भाइलाई चाहिँ भट्टे डाँडा लगा पठाएको अवस्था छ। यो ठग्नेहरूको पनि चाहिँ त्यसमा कमजोरी रहन्छ। कुनै कार्यालय सरकारी कार्यालयमा चाहिँ जागिर खानलाई सरकारी कार्यालयमा सम्पर्क गर्न जानुपर्छ, सूचना हेर्नुपर्छ, त्यहाँ दरखास्त दिनुपर्छ भन्ने कुरा नबुझी मिलोमतोमा लेनदेन गरेर पैसा दिने लिने यो काम, लिने काम त त्यसै फ्रड काम भइहाल्यो, तर यो दिनेहरूको पनि ठुलो कमजोरी छ।
विभिन्न बहानामा हुने गरेको ठगी मध्येको यो पछिल्लो उदाहरण हो। ठगीका घटनाहरू बढिरहेको भए पनि नागरिक आफै सचेत हुन नसकेको प्रहरीको बुझाइ छ। बिना जानकारी पैसा दिएर जागिरको अपेक्षा गर्नेहरू ठगीको जालमा पर्ने गरेका छन्।
तपाईलाई रोजगार दिलाउन राज्यले त सकिरहेको छैन, यहाँ रोजगारीको बहानामा ठगी गर्ने समूह पनि उत्तिकै सक्रिय छ। तपाईको सतर्कता सबैभन्दा बढी सुरक्षित हुन सक्छ। यहाँ रोजगारी दिने बहानामा ठगी गर्ने समूह गल्ली गल्ली र तपाईको पाइला पाइलामा सक्रिय भइरहेका छन्। होस गर्नुहोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।